गोर्खा चौतारीको समुद्घाटन।
त्यो स्थानमा गएर रिबन काटेर आइदिनु हुन हार्दिक आग्रह गर्दछौँ।
बनाउँदै देखेको देखेकै देखेको देखेकै हुनुहुन्छ, कति दिइराख्नु भएको छ। यसको नेतृत्व नगर प्रमुखज्यूले गरेकै हुनुहुन्छ। हामी वरिपरि छौँ। हामीले हाम्रो बरगद बुट्टाले भ्याएसम्म हाम्रो भूमिकालाई सकारात्मक ढङ्गले जोडेर अगाडि।
जति पनि यो प्रोजेक्टमा सहभागी हुनेहरूलाई हामी त्यसो भएदेखि प्रशंसा पत्र दिउँ भन्ने कुरा भयो। प्रशंसा पत्र दिएर हरेकलाई पनि सम्भावना हुने भएन, कसैको नाम मिस भयो भने मनदुख हुने भयो, त्यस कारणले त्यसलाई त्यो पनि उचित हुने भएन। हामी तिनटै सर्भिसको तर्फबाट यो।
गर्दै आजको यस समारोहमा, यो प्रोग्राममा म छोटो मात्र कुरा गर्न चाहन्छु, किनभने समयले निकै डाँडा काटिसकेको छ। यो हाम्रो गोर्खा चौतारी, हजुरहरू जब गेटमा आउनुहुन्छ, गेट अगाडि गोर्खा चौतारी खुकुरीमाथि लेखेको देख्नुहुन्छ र त्यसको माथि चाहिँ तपाईँहरूले युनाइटिङ अल the Gorkhas भनेको देख्नुहुन्छ। र यो गोर्खा चौतारीको मोटो, गोर्खा चौतारीको थिम, गोर्खा चौतारीको अर्थ, गोर्खा चौतारीको कहानी त्यही गेटमा छ, युनाइटिङ अल the Gorkhas भनेर। र त्यसै आधारमा यो डिजाइन पनि बनिआएको छ। र यो डिजाइनमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हाम्रो मोनुमेन्ट जुन बिचमा बनेको छ, मेन गोर्खा चौतारी, र यसको वरिपरि बनेको डिजाइनहरू, यसमा विशेष गरी हाम्रो मेन चौतारी र तिनवटा मिनी चौतारी, महिला सम्मान चौतारीहरू चाहिँ मैले डिजाइन गर्दाखेरि हाम्रो लोकल डिजाइन, लोकल ट्रेडिसनल डिजाइनभन्दा यसलाई चाहिँ युरोपियन डिजाइन, भिक्टोरियन डिजाइनतिर ढालेर चाहिँ एउटा मोनुमेन्टको रूपमा प्रस्तुत गर्ने प्लान गरेर चाहिँ यो तरिकाको डिजाइनमा गरेका छौँ। र यो अलिकति नौलो पनि देखिन्छ र यहाँ आउने भिजिटर्सहरूबाट पनि धेरै राम्रो राम्रो कुराहरू सुनेका छौँ, यो कति नौलो देखिन्छ भनेर, र हामीले चाहेको पनि त्यही हो। र यसमा हाम्रो मेन उद्देश्य भनेको जब भिजिटर्स आउनुहुन्छ, जब तपाईँहरू त्यहाँ पस्नुहुन्छ र त्यहाँ घुम्नुहुन्छ, त्यहाँ घुमिसकेपछि गोर्खाली भनेको के हो, गोर्खास भनेको के हो, उहाँहरूको इतिहास के हो, कसरी गोर्खास भयो भन्ने कुरा त्यतिभित्र घुम्दै तपाईँहरूले थाहा पाउनु सक्नुहुन्छ। र यसको मेन डिजाइन थिम र यसको प्रस्तुत गर्ने तरिका र सबै कुराहरू चाहिँ त्यही समेटेको भएर मैले डिजाइनमा धेरै कुराहरू भनिरहनु जरुरी छैन। र अर्को कुरा चाहिँ मैले डिजाइन गरेर एज अ प्रोजेक्ट म्यानेजर गर्दाखेरि हामीले यो जति पनि संरचनाहरूमा यसको हेल्थ एन्ड सेफ्टी, यसको ड्युरेबिलिटी र यसको पछि गएर फ्युचरमा मेन्टेनेन्स गर्ने, रिपेयर गर्नको लागि पनि हामी यहीँ भएको सामानबाट गर्नु सकिन्छ भन्ने तरिकाले चाहिँ यो कन्स्ट्रक्सन भएको छ, यो डिजाइनहरू भएको छ। त्यसले गर्दाखेरि आउने दिनहरूमा जति पनि हामीले रिपेयर गर्नुपर्ने हुन्छ, जति पनि यसलाई अपग्रेड गर्नुपर्ने हुन्छ, त्यो हाम्रो नेपालमै अझ हाम्रो धरानमै पाउने सामानबाट हामीले सजिलै गर्न सक्ने डिजाइनमा ढालेको छौँ। र एट the same time यसलाई मोडर्नाइज डिजाइन पनि दिएको छौँ। र यहाँ आउने भिजिटर्सहरूलाई खालि चौतारी मात्र नघुमेर हाम्रो सबैतिर घुम्नु पाउने खालको माहौल पनि क्रिएट गरेको छौँ। र यहाँ धेरैभन्दा धेरै भिजिटर्सहरू आएर घुमिरहनु भएको छ, धेरै देखि पनि रहेको छौँ। त्यसैले गर्दाखेरि यो डिजाइन चाहिँ हाम्रो भिजिटर्स जति पनि संस्कृति पार्कमा आउने भिजिटर्सहरूको लागि चाहिँ एकदम भिजिटिङ फ्रेन्डली बनाएको छौँ। त्यसमा अलिकति च्यालेन्ज भनेको हाम्रो व्हिलचेयर, एसिस्टेड व्हिलचेयरको लागि चाहिँ ठिकै छ, तर आफै आउने व्हिलचेयरको लागि चाहिँ अलिक गाह्रो छ। र त्यो बाहेक चाहिँ अरू चाहिँ हामीले सक्दो भिजिटर्सलाई दिन सक्ने सुविधा सजिलो कसरी हुन्छ भन्ने कुराहरू सबै डिजाइनमै इन्क्लुड गरेर यो आज प्रस्तुत गरेका छौँ। र यसमा हाम्रो सुरुदेखि काम गर्दै गर्दाखेरि हामीले विभिन्न टेक्निकल सेक्टरहरूमा पनि ध्यान दिँदै गर्नुपर्ने हुन्छ। र त्यो टेक्निकल सेक्टरमा हामीले स्ट्रक्चरल साइड, मेटेरियल साइड अनि त्यहाँबाट तपाईँको यसको ड्युरेबिलिटी सबै कुरा हेरेर चाहिँ हामीले डिजाइन अगाडि बढाउँदै जाँदाखेरि म एक्लैले मात्र कहिले गर्न पनि सकिँदैन। तर यसमा हाम्रो कन्ट्र्याक्टर्समा बराल निर्माण सेवा, जति पनि यो मेटल वर्कहरूमा तपाईँको हाम्रो prefab house solution Nepal, अनि जति पनि यसमा आर्टिस्टिक कुराहरू छ, हाम्रो खुकुरीहरू, मोल्डिङको कुराहरू, यसमा हाम्रो रोजन राईजी उहाँको संस्था, र यसरी नै हामी मिलेर काम गर्दैछौँ। त्यसमा साथै इन्डिभिजुअल हाम्रो यो ओभरअल काममा हाम्रो स्ट्रक्चरल साइडमा, हाम्रो बेस, हाम्रो यो फाउन्डेसन साइडमा र अरू इन्जिनियरिङ सेक्टरमा सपोर्ट गर्दै आउनुभएको डम्बरजी, अनि हाम्रो यो प्रोजेक्टलाई चाहिँ अन the फिल्डमा क्वालिटी कन्ट्रोल म्यानेजमेन्ट गरिदिनु हुने हाम्रो दिपेन्द्र दाई, उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। उहाँ बिना यो प्रोजेक्ट पोसिबल नहुने थियो र आज आएर यो प्रोजेक्ट यसरी बनेको देख्दा हामी सबै यसमा त्यसै पनि खुसी छौँ र म त अझै धेरै खुसी छु, किनकि मलाई यो प्रोजेक्टमा म गर्छु भन्ने कुरा मैले पहिला सोचेको थिइनँ, तर हाम्रो कोअर्डिनेटर पूर्ण साहबसँग यो कुरा अगाडि बढ्यो र त्यसपछि हाम्रो थ्रुआउट the प्रोजेक्टमा हाम्रो अहिले भर्खरै बोलेर जानुभएको हाम्रो पूर्णेन्द्र साहब, भाइस कोअर्डिनेटर र ट्रेजरर, उहाँको एउटा निगरानीमा यो कामलाई हामीले सक्सेसफुल साथ गराइयो। र एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो प्रोजेक्ट तपाईँको वेल म्यानेज गर्नु नसकेको भए यो प्रोजेक्ट झन्डै 2 वर्ष लाग्थ्यो। यो प्रोजेक्टमा तपाईँको टाइम, सिक्वेन्स, इम्प्लोइमेन्ट एभ्रिथिङलाई चाहिँ कन्ट्रोलमा ल्याएर गर्नको लागि र यति छोटो समय र मोस्ट इम्पोर्टेन्ट यति थोरै बजेटमा गर्नको लागि एकदमै गाह्रो छ। तर हामीले हाम्रो एउटा स्ट्रङ म्यानेजमेन्ट टिम र स्ट्रङ फिल्डको म्यानेजमेन्ट, टेक्निकल नलेज र साथैमा हाम्रो काम गर्ने जति पनि यहाँ खट्नुभएको मजदुर, मिस्त्री, ट्रेड्सम्यानहरू सबैको मेहनतबाट चाहिँ आज यो भएको छ। र यहाँ भिजिटर्सहरू आउँदाखेरि उहाँबाट एकदम राम्रो राम्रो गुनासो पाएकोले धेरै खुसी लाग्छ। र अन्तमा हाम्रो यो जुन अहिले बनेको मोनुमेन्ट छ, यो भनेको ऐतिहासिक हो, हामी सबैलाई थाहा छ, तर यसलाई जीवित राख्नको लागि अघि हजुरहरू कतिजनाले भनिसक्नु भएको छ, यसलाई बचाउनुपर्छ, यसलाई अझै राख्नुपर्छ भनेर। र मेरो चाहना चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ यदि हाम्रो देशमा नेसनल हेरिटेज रजिस्ट्रेसन सिस्टम छ भने, मलाई थाहा छैन, मैले हेरेको छुइनँ, छ भने यो चाहिँ अवश्य दर्ता होस् र हाम्रो सम संस्कृति पार्क चाहिँ अझै राम्रो मेन्टेन गर्दै गएर चाहिँ विथ गोर्खा चौतारी र सम्पूर्ण सम संस्कृति पार्क चाहिँ एक दिन गएर वर्ल्ड हेरिटेज भएको चाहिँ देख्न चाहन्छु। धन्यवाद।
भएको छ। अब भने हामी कार्यक्रमलाई अलिकति यहाँबाट हाम्रो यो गोर्खा चौतारीसम्म गएर हाम्रो रिबन काट्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको लागि।
बनाउँदै देख्को देख्कै देख्को देख्कै हुनुहुन्छ, कति दिइराख्नु भएको छ। यसको नेतृत्व नगर प्रमुखज्यूले गरेकै हुनुहुन्छ। हामी वरिपरि छौँ। हामीले हाम्रो बरगद बुताले भ्याएसम्म हाम्रो भूमिकालाई सकारात्मक ढङ्गले जोडेर अगाडि बढिरहेका छौँ। कहिलेकाहीँ हिलो छेप्ने मान्छेहरूलाई सम्झाइ बुझाइ गरेर हिलो पुछपाछ गरेर अगाडि बढ्नुपर्छ। समाजलाई एउटा मतलब एकताबद्ध बनाउने, समाजमा रहेका विभिन्न विकृति र विसङ्गतिलाई निर्मूल गरेर हाँस्ने सहर, मिल्ने सहर, विकास र समृद्धिको आँधीबेरी चल्ने सहरको रूपमा धरानलाई बनाउनुपर्छ। म त्यो आह्वान र अनुरोध पनि गर्दछु। किन भन्दा हाम्रो प्रमुखजीले बारम्बार भन्नुहुन्छ, गाली गरेर देश बन्दैन भनिसकेपछि गाली गर्नेले देश बनाउने होइन, गाली गर्नेले धरान बनाउने पक्कै हुँदै होइनन्। त्यसैले गर्दा माया, सद्भाव, प्रेम, एकताले धरान बन्छ, बनाउनुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ। तपाईँहरूले त्यसरी अभिप्रेरित गर्नुहोस्। तपाईँहरूलाई पनि म आग्रह र अनुरोध गर्दै म यो कार्यक्रममा निम्ता गर्नुभयो। यो एउटा ऐतिहासिक कामको चाहिँ साँच्ची अब प्रमुखज्यूलाई नगर प्रमुख भनेपछि नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्नुभयो, नगरपालिकालाई हस्तान्तरण गर्नुभयो, बाँकी नगर प्रमुखज्यूलाई थप कुराहरू पनि राख्नुहुनेछ। यसको वृद्धि विकासको निम्ति तपाईँले अझ थप तपाईँको भूमिकाको अपेक्षा पनि छ। कि तपाईँले लगानी गरिसकेपछि यसको बचाउने र थप यसलाई वृद्धि विकास गर्ने भूमिका तपाईँहरूको पनि हुन्छ। त्यसलाई बचाउने नेतृत्व गर्ने नगरपालिकाको भूमिका उत्तिकै रहने भएको कारणले गर्दाखेरि म तपाईँ सम्पूर्णको भूमिकालाई जोड्ने बाटो पक्कै बन्छ, बनाउनेछ भन्ने प्रतिबद्धता सहित तपाईँ सम्पूर्ण यो गोर्खा चौतारी यो पार्क निर्माण गर्ने दाता, सहयोगी र यहाँ भूमिका निर्वाह गर्ने श्रमदेखि लिएर पैसा सबै चाहिँ योगदान गर्नुहुने सबैलाई धन्यवाद बधाई दिँदै म चाहिँ बिदा हुन्छु। नमस्कार, अभिवादन, धन्यवाद।
मेजर श्री झप्तमान लिम्बुज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
ग्राम सञ्चालकज्यूलाई आज यो गोर्खा पार्क उद्घाटन समारोहका अध्यक्षज्यू र यो समारोहको प्रमुख अतिथि धरानका उपमेयर, धरान उपमहानगरपालिकाका अध्यक्षज्यू, मेयर साहबज्यू र डाइसमा आसीन हुनुभएका अतिथिज्यूहरू र सम्पूर्ण यहाँ आज यो उद्घाटन समारोहमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ब्रिटिस गोर्खा इस्ट नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन दिन चाहँदछु। म पहिला तपाईँहरूसँग म एपोलोजाइ गर्छु, क्षमा माग्छु। म धेरै बोल्नु सक्दिनँ किनभने मेरो बिमारीले गर्दाखेरि म दुई शब्द मात्रै, तिन शब्द मात्रै बोल्छु। सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि यो गोर्खा पार्क निर्माणको लागि जुन चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनी सबै एक भएर सहयोग गर्नुभएको छ, त्यो तपाईँहरूको सहयोगले गर्दाखेरि यो पार्क, गोर्खा पार्क कम्प्लिट भयो। यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्दछु। दोस्रो कुरो, हाम्रो यो पार्क बनाउनुको लागि हाम्रो क्याप्टेन पूर्णबहादुर साहब र लेफ्टिनेन्ट कुलेन्द्र साहब र अरू साथीहरूले तपाईँहरूले एकदम साह्रै ध्यान गरेर, साह्रै कोसिस गरेर खटिएर यो कामले गर्नुभएको छ। यो संस्थाको काम गर्न त्यति सजिलो छैन, सबै जस कहिले पनि पाइँदैन, अपजस मात्रै पाइन्छ। र पनि जे भए पनि तपाईँहरूले यो एउटा धरानको नमुना हाम्रो गोर्खालीहरूको लागि, यो एउटा लाहुरेहरूको लागि नमुना पार्क एउटा बनाउनु भएको छ। यसको लागि धेरै धेरै हाम्रो सबै एक्स सर्भिसम्यान तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्दछु। र अन्तमा हाम्रो यत्रो एउटा धरानमा नमुनाको रूपमा यो पार्क बनाएको छौँ, गोर्खा पार्क, गोर्खा चौतारी। र यो गोर्खा चौतारीको लागि संरक्षणको लागि सबै हामी मिलेर यसलाई अझै एउटा संरक्षण गर्नुपर्छ र यसलाई राम्रो नमुना अझै पनि हामीले यसको विकास गर्नुपर्छ भन्ने मैले एउटा सबैसँग अनुरोध गर्दै यो पार्कलाई, यो गोर्खा चौतारीलाई एकदम राम्रो होस्, यसको विकास होस् भन्ने म शुभकामना दिँदै यो तीन शब्द यहाँ गर्छु। जय गोर्खा पार्क।
रहेको थियो र यो प्रदान गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु। आदरणीय झप्तमान लिम्बुज्यू, यहाँ क्याप्टेन विष्णु उहाँले यो गोर्खा चौतारी निर्माण समितिलाई केही मायाको चिनो प्रदान गर्छु भन्नुभएको छ र यो प्रदान गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दै र यो ग्रहण गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष पूर्ण लिम्बुज्यूलाई ग्रहण गरिदिन हार्दिक आग्रह गर्दै केही कुराहरू राखिदिनु हुनको लागि क्याप्टेन विष्णु लिम्बुज्यूलाई हार्दिक आग्रह गर्दछु।
नमस्ते। समारोहका अध्यक्षज्यू, श्रीमान नगर प्रमुखज्यू, विशिष्ट विशिष्ट सबै विशिष्ट प्रमुख महानुभावहरू, उपस्थित सबै महानुभावहरू, अलिकति मैले भन्नुपर्ने भयो, त्यहाँ भाषण होइन। यो गोर्खा चौतारी सुरु हुनुभन्दा पहिला मेयर साहब र हाम्रो क्याप्टेन पूर्णप्रसाद साहबको काम गराई विचारहरू चाहिँ एकदम नै एउटै खालको भएको कारणले र धरान चाहिँ लाउरेको सहरबाट सुरु भएको धरानको विकास त्यसरी विकसित भएको कारणले नगर प्रमुखज्यूले चाहिँ यत्रो धरानलाई सहयोग गर्यो, आर्थिक, नैतिक, भौतिक सबै रूपमा सहयोग गरिसकेपछि सांस्कृतिक पार्कको विकासमा यहाँ तपाईँहरूको एउटा कुनै एउटा झल्किने लाउरेको इतिहास अथवा चिनो झल्किने एउटा केही कुरा बनाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएपछि पूर्णप्रसाद साहबले हामीसँग आएर परामर्श गर्नुभयो। र हामीले पहिला चाहिँ सुरुमा के सोच्यौँ भने हामीले अघि यहाँ पूर्ववक्ता शशीज्यूले भन्नुभयो नि माथि माक्छामारामा चाहिँ हामीले धेरै रकम पैसा लगानी गरेर हाम्रो श्रम लगानी गरेर त्यहाँनिर हामीले गोर्खालीको इतिहास त्यहाँ हामीले बनाइरहेको छौँ, निर्माण गरिरहेको छौँ। र यहाँ गोर्खालीको केही कुरा बनिन्छ भने चाहिँ यो चाहिँ माथिको एट्र्याक्सन हुनुपर्नेमा यसले डिस्ट्र्याक्सन गर्छ कि भन्ने हाम्रो प्रश्न थियो। तर उहाँहरूले के भन्नुभयो भने त्यसरी हुँदैन, हामी केही बनाउँछौँ र यो चाहिँ एउटा यहाँबाट माक्छामाराको मेन पार्कमा जाने एउटा खुड्किलो हुन्छ, एउटा स्टेपिङ स्टोन हुन्छ, त्यहाँ हामी नोटिस लगाउँछौँ भन्नुभएपछि चाहिँ हाम्रो सहमति भयो। यस, त्यसो भएदेखि ठिक छ। त्यहाँनिर चाहिँ पब्लिक भिजिट गर्दाखेरि चाहिँ माथि छ है हाम्रो चाहिँ पार्क, मेन पार्क चाहिँ माथि भिजिट गर्नु जानुपर्छ भन्ने नोटिस यहाँ आउँछ भने त्यो त राम्रो कुरा हो भनेर हामीले उहाँलाई चाहिँ सहमति दियौँ। र उहाँले त्यो पावर पोइन्ट स्लाइड सो लिएर पनि पुरा कसरी डिजाइन गर्ने, के के गर्ने प्लानहरू सबै लिएर हामीलाई बताउनु भयो। रेजिमेन्ट एसोसिएसनको मानिसहरूलाई सबैलाई बताउनु भयो। बताइसकेपछि हामी विश्वस्त भयौँ र त्यस्तै प्रकारले भारतीय गोर्खा साथीहरूलाई पनि उहाँले विश्वास जित्नुभयो, सिङ्गापुरको गोर्खाहरूलाई पनि जित्नु भएपछि र बाँकी जहाँ जहाँ विदेशतिर बस्नुभएको, स्वदेशमा बस्नुभएको सबैले रकम फन्ड कलेक्सन गरेर अहिले यति धेरै ठुलो सम्पन्न भएको छ। यहाँको यो संरचना ऐतिहासिक कुरा चाहिँ सम्पन्न भएको छ। र यो सम्पन्न भएपछि हामीले चाहिँ त्यत्तिकै उहाँहरूले चाहिँ यत्रो दुःख गर्ने, आफ्नो निजी समय खर्च गरेर, पैसा खर्च गरेर, रात दिन कोसिस गरेर गर्ने नि हामीलाई बोलाएर पनि सम्मान गर्ने अनि हामीले चाहिँ केही पनि नगर्ने भन्ने कुरा भएपछि हामी बसेर छलफल गऱ्यौँ, के गर्ने त, हामी केही भन्नुपर्छ। गर्दाखेरि जति पनि यो प्रोजेक्टमा सहभागी हुनेहरूलाई हामी त्यसो भएदेखि प्रशंसा पत्र दिउँ भन्ने कुरा भयो। प्रशंसा पत्र दिएर हरेकलाई पनि सम्भावना हुने भएन, कसैको नाम मिस भयो भने मनदुख हुने भयो, त्यस कारणले त्यसलाई त्यो पनि उचित हुने भएन।